प्रधानमन्त्री खड्गप्रसाद ओलीले त्यो चितवन त्यही अयोध्यापुरीका चाहिँ मतलब के त भन्दा माडीका जनप्रतिनिधिहरूलाई बोलाएर अस्तिका चाहिँ मिटिङ राखेर तपाईँहरू युद्धस्तरमा काम गर्नु, यो रामनवमीमा चाहिँ कार्यक्रम गर्नुपर्छ, अयोध्या भनेको त्यहीँ हो, राम जन्मेको त्यहीँ हो भनेर निर्देशन गरिसकेका छन्। त्यसैलाई त्यही विषयलाई लिएर प्रचण्ड अर्का अध्यक्ष प्रचण्डकी बुहारीले तपाईँको ट्विट गरेकी छ, मेरो पनि प्रधानमन्त्री हो। त्यो मान्यतामा म के भन्छु भनेदेखि यो स्ट्यान्ड जुन लिएका छन् नेपालको भूमि जुन चाहिँ मतलब हो, हिजो गलत गरे आउनु खड्गप्रसाद ओलीले के भने महाकाली सन्धि गर्दा आउँदी 1 खरब 20 अरब आम्दानी आउँछ भनेर पहिलो पङ्क्तिमा एमालेबाट वर्कआउट गर्ने मान्छे नै उनी हो। यथार्थमा यिनीहरू के भन्दाखेरि इन्डो वेस्ट डिजाइनकै हुन्, केपी ओली पनि हुन्।
केपी ओली।
यिनीलाई चाहिँ मतलब
जस्तो अहिले जुन केपी ओलीको कुराहरू छ नि, त्यो पनि इन्डो वेस्ट डिजाइनै हो
अहिलेको वर्तमानको कुरा यो यसमा इन्डो वेस्ट पर्दैन।
वर्तमान पनि।
इन्डो वेस्टबाट यी भागेको हुनाले अहिले हिजोका जुन यिनलाई खेदो खन्नुपर्ने कारण त्यो परेको।
यिनलाई खनिरहेको त्यही, खेदो खनिरहेको त्यही भएर।
अब विदेशबाट त्यसरी नै बेहाल भएर चाहिँ मान्छे पसेका छन्। यस्तो अवस्थामा मलाई कुर्सी दे, मलाई सत्ता दे, कि प्रधानमन्त्री छोड, कि चाहिँ मलाई अध्यक्ष छोड। अध्यक्ष त्यसै भएको हो र मित्र। अब नेपालको हिमवत खण्डलाई कसरी बचाउने भन्ने हिसाब किताबको उहाँबाट प्रेसर भयो, अर्थात् स्वार्थमा जाने मलाई अवरोध भयो, अनुकूल भएन। त्यो भएपछि मोदी र ओली बिचको टक्राव भयो। चाइनाले काउन्टर ठ्याक्क ओबिआर ल्याएपछि के भयो त भन्दाखेरि अब खड्गप्रसाद ओलीले छिमेकी चाहिँ रोज्नुपर्छ भनेर छिमेकी रोजिदिए। ल अब चाइनामा पसो भन्ने भएपछि अब चिनिया राजदूत पनि कहिले राष्ट्रपति भेट्ने, कहिले खड्गप्रसाद ओलीलाई भेट्ने, कहिले चाहिँ मलाई तपाईँको प्रचण्डलाई भेट्ने, कहिले माधव नेपाललाई भेट्ने, यिनीहरूलाई चाहिँ मतलब के त भन्दा सोल्युसनको काम गर्ने अर्थात् फेभिकलको काम गर्ने गरिराखेका छन्। चाइनिज फेभिकल लगाएर, इन्डियन फेभिकल लगाएर यो देशमा चाहिँ यस्तो न्याय मारेर जनताको बेहाल गर्नुभन्दा आफ्नो बाटो आफूले लिनु।
दर्शकवृन्द नमस्कार। हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा सामाजिक अभियन्ता सूर्य नेपालजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अब यो पछिल्लो समय जसरी केपी ओलीले राम चाहिँ भारतको अयोध्यामा होइन नेपालकै अयोध्यापुरीमा जन्मेका हुन् भनेर बोलेका थिए, पछि अहिले भारतीय विदेश मन्त्री एस जयशङ्करले पनि बुद्ध चाहिँ भारतीय नागरिक हुन् भनेर बोल्नुभयो। योलाई कुन हिसाबले हेर्नु भएको छ सरले?
यो एस जयशङ्करले बोलेको आज 3 दिन भयो र हिजो तपाईँको भारतको विदेश मन्त्रालयबाट यसको खण्डन भएको छ। यो हामीले चाहिँ नि यो गलत हो, यो रिपोर्ट भनेर खण्डन गरेका छन्। तर कुरो के हो भन्नुहुन्छ भने यथार्थ धरातलीय स्थिति हेर्दा भने के देखिन्छ भन्दा यो हिमवत खण्ड आर्यवर्त हो, मानव उद्गम स्थल चाहिँ नै यहीँबाट मानिन्छ। जस्तो तपाईँलाई म भन्छु, त्रेतायुगीन भगवान् राम, उहाँको आसपासमा ऋषिहरूको चाहिँ मतलब कथाहरू हुन्छ। जुन ऋषिहरू भृगु ऋषि, तपाईँको चाहिँ शृङ्गी ऋषि, विश्वामित्र ऋषि र वशिष्ठ ऋषि। अब वशिष्ठ ऋषिले पढाएको कुरो आउँछ भगवान् रामलाई र विश्वामित्र ऋषि राजगुरु उहाँले पढाएको कुरो आउँछ। विश्वामित्रले उहाँलाई चाहिँ धनुष विद्याको चाहिँ शिक्षा दिएको। त्यो शिक्षा कहाँ दिएको भन्नुहुन्छ भने कोशीको किनारमा लगेर दिएको, कोशी टप्पुमा। त्यस पछाडि सीतासँग बिहा गर्दा धनु काँड जाने मतलब बाण जाने मतलब तपाईँको धनुष जाने मतलब भाँचेर यो पुरुषसँग बिहा गर्छु भनेर सीताले बिहा गरेको छ। त्यसमा धेरै जाने मतलब के त भन्दा ऋषिहरूको पनि उपस्थिति र धेरै जाने मतलब केटाहरूको भनौँ न सीतालाई बिहा गर्ने दुलाहरूको उपस्थिति भएको रामायणले बताउँछ। अब त्यसरी हेर्दा आउँदै के देखिन्छ त भन्दा विश्वामित्र ऋषि, भृगु ऋषि, वाल्मीकि ऋषि, यी जति ऋषिहरू छन्, यो त्रेतायुगीन कुरा हो, यो अहिलेको होइन, त्यो रामायणले आफै व्याख्या गर्छ। रामायणले व्याख्या गर्दा कसरी गर्छ भन्नुहुन्छ भने वाल्मीकि आश्रममा सीता बसेकी थिइन्, लवकुश त्यहाँ जन्मिएका हुन्, लवकुश भनेका रामका छोरा हुन्, त्यहाँ जन्मिएका हुन्। सीताको गुफा थियो र चाहिँ मतलब हनुमानले चाहिँ बोकेको पर्वत, त्यस पछाडि उत्तरवाहिनी नदीहरू जति छन् त्यो रामायणले व्याख्या गरेको उत्तरवाहिनी नदीहरू छन् भनेको छ। सरजु नदीको होइन, उत्तरपट्टि बग्ने, प्राय नदीहरू उत्तर बग्दैनन्, दक्षिण बग्छन्, बुझ्नु भएन कि?
उत्तर वाहिनी भनेको उत्तरबाट बग्ने न, उत्तरपट्टि दक्षिण बग्छन्। हजुर, उत्तर वाहिनी भनेको चाहिँ
उत्तरतिर फर्किएर चाहिँ बहने खोला धेरै कम हुन्छन्, विश्वमा धेरै कम हुन्छन्।
बग्ने, नेपालमा जस्तो कि
नेपालमा अब यो चितवनमा झन् तपाईँको 6-7वटा भएको प्रमाण छ। 7वटा नदी उत्तर वाहिनी छन् र त्यहाँ जाने मतलब जुन पोखरी छ, सीताको कुवा छ, सीताको लोटा छ, तपाईँ अश्वमेध यज्ञ गरेर घोडा छोडेका थिए रामले। त्यो अश्वमेध यज्ञ गरेर छोडेका घोडाहरूलाई चाहिँ बाँधेको चाहिँ मतलब के त भन्दा स्तम्भ छ। यी सबै कुरा रामायणसँग मिल्दोजुल्दो भएको हुँदा यो किटानी साथ भन्न सकिन्छ लवकुश त्यहीँ जन्मेका हुन् वाल्मीकि आश्रममा।
वाल्मीकि आश्रममा
त्यो रामायणले नै प्रश्न गरेको छ र सीताको गुफा त्यहीँ छ, के अरे वाल्मीकि आश्रम नजिकै। त्यो हुँदाखेरि लवकुश त्यहीँ जन्मेका हुन्। लवकुश जन्मिएको हुँदा त्यसको सोचपछि चाहिँ भगवान् राम चाहिँ नि जन्मिएको कुरो यकिन रामायणले व्याख्या नगरे तापनि श्रीमती भएका ठाउँमा श्रीमान हुने त स्वाभाविकै हो भन्ने हिसाब किताबबाट राम त्यहीँ हुनुपर्छ भन्ने आकलन चाहिँ मलाई आम मान्छेहरूको छ। र अहिले हिजो चाहिँ मलाई अब यो मर्यादा पुरुषोत्तम राम भनेको के हो भन्नुहुन्छ भने जति संसारमा पुरुषहरू छन् मर्यादाको पाठ सिकाउने त्रेतायुगमा ती पुरुषभन्दा पनि माथि उच्च चाहिँ विचार बोकेको भगवान् राम। त्यसैले राजा दशरथका छोरा भए तापनि त्यो चाहिँ के त भन्दाखेरि त्यो अवतार त्रेतायुगीन अवतार राम चाहिँ मतलब सातौँ अवतार, कृष्ण आठौँ अवतार, बुद्ध नौँ अवतार र यो चाहिँ कल्की अवतार दसौँ अवतार, यसरी चाहिँ विभाजन भएको छ अवतारहरू। त्यसमा त्यो सभ्यता, त्यही सभ्यतालाई बोकेर हामी यहाँ अहिले आएका छौँ। तिनै ऋषिहरूले हामीलाई चाहिँ गोत्र दिए, त्यो गोत्रका आधारमा हामी बसेका छौँ। तर यहाँ त के भने एउटा गोत्र समातेर बसेका छन् प्रधानमन्त्री खड्गप्रसाद ओली, उनका ऋषि छन्, ती ऋषिहरू यतै छन् थिए। वेद यहीँबाट चाहिँ प्रादुर्भाव भयो, तपाईँको चाहिँ उत्तरबाट दक्षिण पानी बग्छ। त्यसैले त चाहिँ करण सिंहले यो चाहिँ मतलब के त भन्दा हरिसिंहका छोरा करण सिंहले यो देवभूमि हो नेपाल, नेपाललाई छुनु हुँदैन भनेर अस्ति वक्तव्य निकालेका छन्। यो चलाउनु नहुने, चलाइयो, यो गलत काम गरियो भनेर वक्तव्य निकालेका छन् करण सिंहले। र त्यो हेर्दा हुँदी के देखिन्छ भन्नुहुन्छ भने नेपाल देवभूमि हो, आर्यवर्त हो। यहाँ चाहिँ मतलब शिवजी, शिव पार्वती, सीता, बुद्ध जति पनि चाहिँ मतलब के त भने तपाईँको भगवान्हरू यहीँ नै चाहिँ जन्मिएको बुझिन्छ कृष्णलाई छोडेर। त्यसैले गर्दा हुँदी यो एउटा पवित्र भूमि हो भन्ने हामीले यकिन गर्नुपर्छ।
ठाउँ तैपनि तर राक्षसहरूको बास हुँदै गएको छ होइन?
अहिले चाहिँ वर्तमान राक्षसहरू नै बढे, किन भन्दाखेरि मर्यादा पनि हरायो, संस्कृति पनि हरायो, धर्म पनि हरायो। अब तपाईँ आफै भन्नुहोस् न, भगवान् पशुपतिनाथ अब के भनिन्छ भने विज्ञान रोई रोई मर्छ, हाम्रा ऋषिहरूले भन्थे, बुझ्नुभयो नि। विज्ञानको एउटा जमाना हुन्छ, त्यो रोई रोई मर्छ। अहिले हेर्नुहोस् त, कोरोनाले रोई रोई मऱ्यो मरेन, चमक यस्तो हुन्छ। अब ऋषिहरूले भनेको कुरा प्राय प्राय पुग्दै गएको छ। अब पशुपतिनाथ भने के हो? तपाईँलाई प्रश्न भन्छु, पशु भनेको जीवन हो, पशु भनेको जीवन हो, पति भनेको मालिक, जीवनको मालिक र पशुपति भनिन्छ। अब हाम्रो पशुपतिमा अब इन्डियामा 12वटा ज्योतिर्लिङ्ग छन्। त्यो 12वटा ज्योतिर्लिङ्ग तपाईँको उज्जैनदेखि लिएर तपाईँको केदारनाथदेखि लिएर 12वटा छरिएका छन्। तर यो चाहिँ के भने साक्षात पशुपति हो, जीवनको मालिक, बुझ्नुभयो नि। अब त्यसको अर्थ चारवटा छन् मुख, चार दिशा फर्किएका, प्रत्येक दिशाको चाहिँ मतलब के त भने सिम्बोल छ। त्यो तपाईँको पूर्वतिर तत्त्वमसी भनिन्छ पूर्व मुखलाई, बुझ्नुभयो नि कि। पश्चिमलाई चाहिँ मतलब तपाईँको नाम मैले त बिर्सेँ, उत्तरमा वामदेव र दक्षिण चाहिँ मतलब तपाईँको अघोर। यी चारवटा रूप छन् शिवजीका पशुपति नाम। अब त्यहाँ के त भन्दा तान्त्रिक विधा पनि छ है नेपाली मतलब बनिनमा भन्ने जुन भनाइ छ। र यो जुन खाल्डो हेर्दा र यो चारैतिर चाहिँ तपाईँ हेर्नुहोस्, नेपाल भ्यालीमा चारवटा नारायण छ चार दिशामा, बुझ्नु भएन हो। चारवटा नारायण बिच इचङ्गु नारायण, चाँगु नारायण, बिसङ्गु नारायण र फर्पिङको यी चारवटा नारायण बिचमा अवस्थित यो नागदह हो। यो नागदहलाई चाहिँ खोलेर मञ्जुश्रीले काटेर चोभारमा यहाँ बस्ती बस्न लायकको बनाएको हो। त्योभन्दा पूर्व गोपाल वंशी कहिले कहिले इतिहास। अब तपाईँलाई यो इतिहासभन्दा के देखिन्छ भने चाहिँ इतिहासले के भन्छ भने भगवान् पशुपतिनाथको जुन मन्दिरबाट शिवलिङ्ग लगेर कृष्ण, भगवान् कृष्णका दाजु बलराम आश्रम जगन्नाथपुरीमा, बुझ्नुभयो नि कि, त्यहाँ गोवर्धन मठ भनेर राखिएको छ उडिसामा। त्यो गोवर्धन मठ स्थापना गरेका शङ्कराचार्यले, ती शङ्कराचार्य के त भन्दा 145औँ भयो अहिले, तपाईँको 145औँ शङ्कराचार्य अहिले स्थापित हुँदै हुनुहुन्छ गोवर्धन पीठमा। अब यो भगवान् पशुपतिको आराधना गरेर यहाँबाट ज्योतिर्लिङ्ग उहाँ लगेर चाहिँ बलराम आश्रम स्थापना, जगन्नाथपुरी स्थापना गरेको हुँदा त्यहाँको गर्भगृहमा अरूलाई कसैलाई प्रवेश गर्न दिइँदैन, शङ्कराचार्यलाई पनि दिइँदैन, मात्र नेपालको राजालाई दिन्छ। किन भन्दा यो भगवान् शिवजीको बसोबास भएको ठाउँ र पशुपतिनाथको चाहिँ लिङ्ग हो भनेर भनिन्छ। त्यसैले यसको महिमा, यो नेपालको महिमा यो व्याख्या गरेर साध्य छैन मित्र, अब के भन्नु। तर यहाँ के भइदियो भन्दा यहाँ इन्डो वेस्टको डिजाइनमा, सोनिया गान्धीको डिजाइनमा परेर यिनीहरूले चाहिँ मतलब के त भन्दाखेरि नेपाललाई चाहिँ अहिले यस्तो थाङथिलो बनायो कि लुटै लुट, लुट खस्यो, काहीँ चाहिँ मतलब हेर्न लायक बनाएनन्। शिक्षा त्यस्तै, स्वास्थ्य त्यस्तै, त्यस्तो अवस्था छ। र
ठिक छ, अब यो रामकै सन्दर्भमा कुरा गर्दै जाँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमा जन्मेका हुन् भनेर फ्याट्ट बोलिहाल्नुभयो, तर अयोध्यापुरीमा, चितवनको अयोध्यापुरीमा माडी नगरपालिकामा पर्दो रहेछ, त्यहाँ पहिला अयोध्यापुरी गाविस अहिले चाहिँ माडी नगरपालिकामा पर्छ।
अहिले माडी हो, पहिले त अयोध्यापुरी नै रहेछ, माडी बनाएका रहेछन्।
त्यहाँ उत्खनन गर्ने पनि केही गरिएको छैन। त्यहाँका स्थानीयवासीहरूसँग हामी स्थलगत भ्रमणमा जाँदाखेरि उहाँहरूले त्यहाँ एकदमै रहस्यात्मक चिजहरू भेटिने होइन, ढुङ्गाहरू एकदम पुराना ढुङ्गाहरू, इँटाहरू भेटिने र त्यहाँ कहिले कहिले झलमल्ल बत्तीहरू बल्ने त्यस्तो पनि कुराहरू हामीलाई बताउनु भयो। अब सायद त्यो मिथक हो या होइन कथक मात्रै हो त्यो थाहा भएन, तर उहाँले त्यस्तो कुराहरू बताउनु भएको छ। यद्यपि उत्खनन गर्नको लागि न पुरातत्व विभागले चाहिँ उत्सुकता देखाएको छ, न माडी नगरपालिकाले देखाएको छ। प्रधानमन्त्रीले चाहिँ मन्दिर बनाउनुपर्छ भनेर भन्नुभएको छ। अब भारतमा मन्दिर शिलान्यास भयो, नेपालमा चाहिँ किन ढिलाइ गरिएको त यदि साँच्चीकै हामीसँग त्यस्ता होइन पौराणिक तथ्य प्रमाणहरू छन् भने?
होइन, पौराणिक तथ्य प्रमाणहरू त के त भने यो त्रेतायुगीन कुरा हो, हामीले बनाउँदा हुने कुरो होइन, बुझ्नु भएन कि। त्रेतायुग भनेको सत्य, त्रेता, द्वापर, कली, हामी अहिले कलीको अन्त्यमा छौँ, बुझ्नु भएन कि। त्यसैले गर्दा आउँदै त्रेतायुगीन कुरालाई के आधारबाट लिने भन्दा रामायणबाट लिने, वाल्मीकि रामायणबाट लिने, त्यही मात्रै थलगत चाहिँ मतलब रामायण हो। हुन त रामायण संसारभरि छन्, र रामको त जस्तो तपाईँलाई भन्छु संसारको सबभन्दा बढी जनघनत्व, मुसलमानको जनघनत्व भएको इन्डोनेसिया, त्यहाँ जाने मतलब रामको चाहिँ मन्दिर छ। अब रामको मन्दिर भएको ठाउँमा राम जन्मियो भन्ने कुरो होइन, रामको मन्दिर बनाउन राम त संसारभरि छन्, ती त मर्यादा पुरुष हुन्।
अमेरिकामा पनि छ नि।
अमेरिकामा हुन्छ, अन्यत्र थाइल्यान्डमा छ, भनेपछि इन्डियामा कति छ, तपाईँको श्रीलङ्कामा छ, हो उता रामा भन्छन्, हामी राम भन्छौँ, फरक यो हो। तर के हो भन्नुहुन्छ भने मर्यादा पुरुषोत्तम रामको मन्दिर बनाउनु त्यो ठुलो कुरो होइन। तर के देखिन्छ भन्दाखेरि जुन सरयू नदी भनेर चाहिँ अहिले नामाकरण गरे कर्णाली नदी मिलेर चाहिँ मतलब अयोध्यामा जान्छ। अयोध्या भनेको युद्ध नहुने ठाउँ, संस्कृत शब्द हो त्यो, त्यहाँ कहिल्यै युद्ध हुँदैन। भगवान् राम जन्मिएको ठाउँमा युद्ध हुँदैन। अब त्यो युद्धको घारी हो त्यो त,
त्यो भारतको अयोध्या त युद्धै युद्ध,
युद्धको घारी हो। त्यहाँ पहिले चाहिँ मतलब के त भन्दाखेरि साकेत नगरी भनेर भन्दा रहेछन् पहिले, त्यस पछाडि भएर चाहिँ तपाईँको के त भन्दाखेरि बौद्धकालमा अथवा 2500 वर्षको आसपासमा, 2000 वर्षको आसपासमा साकेत नगरी भन्दा रहेछन् त्यसलाई। पछि गएर चाहिँ त्यसलाई चाहिँ बाबरी मस्जिद बनाइए। हुँदा हुँदै चाहिँ अयोध्या भन्दै भन्दै लगेर अहिले राम जन्मभूमि इत्यादिका कुरा आइरहेका छन्। अब विवादास्पद भूमि अयोध्या हुन सक्दैन, बुझ्नु भएन कि?
नेपालको जुन अयोध्यापुरी छ नि त्यो त विवादास्पद देखिएन। हामीहरूले त्यहाँ स्थलगत भ्रमणमा जाँदाखेरि त्यहाँ के देखियो भन्दाखेरि 21 सालमा राजा महेन्द्रको पालामा मात्रै त्यहाँ गएर बसोबास बसेको, त्योभन्दा अगाडि त्यो सबै कुराहरू जङ्गलै भएको अथवा त्यहाँभन्दा अगाडि पनि वासस्थानहरू केही थियो होला, कसैको त्यहाँ भनौँ न सिभिलाइजेसन थियो होला, तर धेरै अगाडि मात्रै भएको भन्ने जस्तो देखिन्छ त्यो ठाउँहरू हेर्दाखेरि पनि होइन। उत्खनन गऱ्यो भने केही न केही त भेटिन्थ्यो होला नि त, सरकार किन मतलब जागरुकता देखाएको छैन? अनि त्यहाँमाथि आलोचकहरू पनि चाहिँ अहिले कोरोनाको कहरमा रामकै चिन्ता परेको छ भन्ने जस्तो पनि आलोचना गर्छन्।
होइन, यो यसो भएको हो। यो खड्गप्रसाद, प्रधानमन्त्री खड्गप्रसाद ओलीले त्यो चितवन त्यही अयोध्यापुरीका चाहिँ मतलब के त भन्दा माडीका जनप्रतिनिधिलाई बोलाएर अस्तिका दिन मिटिङ राखेर तपाईँहरू युद्धस्तरमा काम गर्नु, यो रामनवमीमा चाहिँ कार्यक्रम गर्नुपर्छ, अयोध्या भनेको त्यहीँ हो, राम जन्मेको त्यहीँ हो भनेर निर्देशन गरिसकेका छन्। त्यसैलाई त्यही विषयलाई लिएर प्रचण्ड, अर्का अध्यक्ष प्रचण्डकी बुहारीले तपाईँको ट्विट गरेकी छन्, त्यहाँ जलिराखेको छ घर, त्यहाँ चाहिँ मतलब के त भन्दा भगवान्को नाम लिने भनेर ट्विट गरेकी छन्। त्यस्तै चाहिँ मतलब बाबुरामले चाहिँ अब पनि त्यसरी ट्विट गरेका छन्, के भने अब कहाँको चाहिँ धर्मको कुरा गरेर, कम्युनिस्ट धर्मको कुरा गरेर चाहिँ मतलब यो वितण्डामा परेको भनेर ट्विट गरेका छन्। अब यी सबै हेर्दा आउँदै के भन्दा खड्गप्रसाद ओलीको अहिले नास्तिक भए पनि आस्तिकमा चाहिँ मती फर्किएको देख्दा कतै यो हिमवत खण्ड यो जने मतलब हिजोको जुन यो मुलुकलाई द्वन्द्वको चपेटामा पुर्याएको परिस्थितिलाई कतै मूल्याङ्कन हुन्छ कि अब जने मतलब के त भन्दा निकास दिन्छ हुन्छ कि भन्ने यसो कता कति देखिन्छ। तथापि अहिलेसम्म उहाँ जने मतलब के त भन्दा म आस्तिक भएँ भनेर पशुपतिनाथमा गएर त्यहाँ जाने मन्दिरको ढोकभेट गरेको पनि देख्दिनँ, बुझ्नु भएन कि। तर के त भन्दा अन्त्यमा मान्छे उत्तरार्धमा, जीवनका उत्तरार्धमा मान्छे आस्तिकै हुन्छ, किन जीवन भन्दा त मृत्युको यात्रा हो। त्यसैले अहिले जुन दिशा दिएका छन् प्रधानमन्त्री खड्गप्रसाद ओलीले, मलाई लाग्छ यो राम्रै हो।
तर अचम्म के लाग्छ भने तपाईँहरू अब थुप्रै विद्वत व्यक्तित्वहरू के भन्नुहुन्छ भने नेपाल तपोभूमि हो, देवभूमि हो, पौराणिक तथ्य प्रमाणहरूले पनि त्यही कुराहरू पुष्टि गर्छन्। तर नेपालमै सबैभन्दा बढी आस्तिकहरू, सबैभन्दा धेरै धेरै कम्युनिस्टहरू जन्मेका छन्, हाम्रा शासकहरू सबै आस्तिकहरू भएका छन् है, अचम्म लाग्दैन?
होइन, यो अचम्म लाग्दो चाहिँ भयो। किन भयो भन्नुहुन्छ भने के भने राम्रो चिज बिग्रियो नराम्रो गरी बिग्रिँदो रहेछ क्या। यो हिमवत खण्ड यो चाहिँ ऋषिहरूको तपोभूमि भएको ठाउँमा उनैको जने मतलब के त भन्दा गोत्र लिएर बसेका उनीहरूकै सन्तान। तपाईँ हामी जति नेपालीहरू छौँ प्राय गोत्रीय चाहिँ उसमा छौँ, परम्परामा छौँ। गोत्रीय परम्परा त्यो हाम्रो आफ्नो गोत्रले त्यही गोत्रसँग बिहाबारी हुँदैन, गोत्रीय परम्परामा आधारित छ। त्यस्तो मान्छे बसेको बसोबास गरेको ठाउँमा तपाईँको यति सुधार, हाम्रो त कस्तो डेमोक्रेसी कस्तो खालको भनेदेखि वैदिक सनातन भनेको त यति प्रजातन्त्रवादी, बुझ्नु भएन कि, एकदम प्रजातान्त्रिक जने मतलब के त भने वैदिक सनातन हो। यस्तो वैदिक सनातनलाई यिनीहरूले गहन रूपमा अध्ययन नगरी के भयो त भन्नुहुन्छ भने अब कम्युनिस्टको यो मार्क्सको चाहिँ फिलोसफी बेकारको चाहिँ मतलब के त भन्दा पश्चिमको ल्याएर यहाँ जाने मान्छेलाई उरा कुरा गरेर तत्काल आउने कुराहरू चाहिँ मतलब दिएर मान्छेलाई अल्मल्याएर राजनीति आफ्ना हातमा लिने र सत्ता र कुर्सीको मोहमा जाने जागिने परम्परा परिपाटी थाले। यसले राम्रो निकास दिएन, दिएको भए त यो हालत पनि थिएन। अझ भनौँ भन्नुहुन्छ भनेदेखि यो मुलुकलाई यो अवस्थामा पुग्नुपर्ने कुरा कसरी देखिन्छ भन्नुहुन्छ भने गहिरो एनालाइसिस गर्दा यो नेपालको जुन जब सुगौली सन्धि भयो इस्ट इन्डिया कम्पनीसँग, सुगौली सन्धिपछि इस्ट इन्डिया कम्पनीले तपाईँको इन्डियालाई चाहिँ छोडेर गयो, त्यो सङ्घर्ष जति भने पनि छोडेर गएको उसले छोडेर गयो। छोडेर जाँदा हुँदी त्यो 7 सालको परिवर्तन भन्यौँ नि हामीले, प्रजातान्त्रिक परिवर्तन, तर त्यो के भने विरासत त्यो अहिले आएको नेतृत्वले चाहिँ विरासत लिने कुरामा चाहिँ हामी चाहिँ समावेश भएको अनुभूति हुन्छ। किन राजा त्रिभुवन चाहिँ खोपीमा हुनुहुन्थ्यो, राणाहरूलाई चाहिँ यहाँ खेद्नु थियो, 7 सालको परिवर्तन राणाहरूलाई खेद्नु थियो। तर के भयो त भन्दा राजा त्रिभुवनलाई हत्ता लगेर त्यो विरासतलाई समावेश गरियो र के भयो त भन्नुहुन्छ भने मोहन शमशेरलाई नै यहाँ प्रधानमन्त्री बनाएर सहमतिको आधारमा ल्यायो। अब त्यसले गर्दा के हो भन्दा त्यो अङ्ग्रेजको विरासत लिएको चाहिँ मतलब इन्डियनहरूले नेपालीहरूलाई अहिलेसम्म पनि हेप्ने, तपाईँको चाहिँ मतलब थिच्ने, तल्लो स्तरमा गर्ने व्यवहार गर्ने आदि इत्यादि गरेको पाइन्छ। किन हामीले त्यस पछाडि सुगौली सन्धि पछाडि नेपालीहरूको जुन त्यो वीरता, त्यो ऐतिहासिक वीरतालाई फेरि हामीले धार लगाउन सकेको भए सायद यस्तो प्लानमा पर्ने थिएन। तर अहिले आएको छ खड्गप्रसाद ओलीले यो चाहिँ हो, मेरो विचार पनि मिल्दैन, सिद्धान्त पनि मिल्दैन, उहाँसँग मेरो सम्बन्ध पनि छैन। एउटा के त भने 3 करोड नेपालीको प्रमुख कार्यकारी प्रमुख भएको हुनाले मेरो पनि प्रधानमन्त्री हो, त्यो मान्यतामा म के भन्छु भनेदेखि यो स्ट्यान्ड जुन लिएका छन् नेपालको भूमि जुन चाहिँ मतलब हो, हिजो गलत गरे आउनु खड्गप्रसाद ओलीले के भने महाकाली सन्धि गर्दा हुँदी 1 खरब 20 अरब आम्दानी आउँछ भनेर पहिलो पङ्क्तिमा एमालेबाट वर्कआउट गर्ने मान्छे नै उनी हुन्, धेरै लबिङ गर्ने मान्छे नै उनी हुन्। तर के भयो त भन्दाखेरि अहिले आएर उनीले न त सद्बुद्धि आएको हो, हाम्रो जने ल्यान्ड महाकाली जने मतलब पूर्वको ल्यान्डलाई सुगौली सन्धिले दिएको लिम्पियाधुरा यो हाम्रै हो भनेर चाहिँ जुन अडान लिएर नेपालको नक्सामा समावेश भयो र संविधान संशोधन भयो, नागरिकता ऐन संशोधन भयो। यसले के देख्नु
जस्तो तपाईँ लामो समय पत्रकारिता गर्नुभएको मान्छे होइन, अब अहिले यो महाकाली सन्धि पश्चात केपी ओलीले कुनै पनि राष्ट्रघात गरेका छैनन् भन्ने कुराहरू पनि आइरहेका छन् होइन। अब नाकाबन्दीको बेलादेखि लिएर अहिले लिम्पियाधुराको कुरा र नागरिकता विधेयकको कुराले पनि केपी ओलीको राष्ट्रवाद झल्किन्छ, त्यसमाथि रामका कुराहरूले गर्दा पनि उहाँलाई प्लस पोइन्टहरू हुँदै गएको छ। अब कतिले यसलाई कुन कोणबाट विश्लेषण गर्छन् भने केपी ओलीको यो सत्ता टिकाउने खेल मात्रै हो भनिरहेका छन्। तर अरूले चाहिँ जस्तो के भनिरहेछन् भने केपी ओली चाहिँ राष्ट्रियताको पक्षमा उभिएको कारणले भारतले चाहिँ केपी ओलीलाई हटाउन खोजेको छ, अहिले नेकपाभित्र किचलो त्यही हो भन्छन्। तपाईँलाई के लाग्छ?
यथार्थमा यिनीहरू के भन्दाखेरि इन्डो वेस्ट डिजाइनकै हुन्, केपी ओली पनि हुन्।
केपी ओली
यिनीलाई चाहिँ मतलब
जस्तो अहिले जुन केपी ओलीको कुराहरू छ नि त्यो पनि इन्डो वेस्ट डिजाइनै हो
अहिलेको वर्तमानको कुरा यो यसमा इन्डो वेस्ट पर्दैन।
वर्तमान परिस्थिति।
इन्डो वेस्टबाट यी भागेको हुनाले अहिले हिजोका जुन यिनलाई खेदो खन्नुपर्ने कारण त्यो परेको हो।
यिनलाई खनिरहेको खेदो खनिरहेको त्यही भएर
जब इन्डो वेस्टबाट यी भागे, यी अलिक चलाख राजनीति गर्ने मान्छे, यी छलाङ मार्न, यी चाहिँ मतलब के त भन्दा यथार्थ बुझेर चाहिँ अगाडि जान खोज्ने मान्छे इतिहासमा त्यस्तै देखिन्छ। किनभने सिपी मैनालीको माले तपाईँको मालेको महासचिव सिपी मैनाली उनको कार्यकर्ता हुने, सिपीसँग चाहिँ वर्कआउट गर्दै गए, एक्सर्साइज गर्दै गए, पछि सिपी मैनालीको यसो बुझे, उनको मनोवैज्ञानिक बुझ्दा आउँदै यिनीसँग म यिनलाई नेतृत्व लिएर यिनको नेतृत्वमा बस्न सक्दिनँ भने उनले आफ्नो स्टेप लिए, बुझ्नुभयो नि कि। त्यसैले गर्दा आउँदै यी के भन्दा नेतृत्व खार्ने, नेतृत्व सही छ भने पछाडि लाग्ने, नत्र भनेदेखि आफै नेतृत्व गरेर जाने यिनको हिसाब किताब देखिन्छ क्या। अहिलेसम्म उनले चाहिँ हिजोको समयदेखि चाहिँ अहिलेसम्म मूल्याङ्कन गर्दा म त्यो पाउँछु। त्यो व्यवहारले के देखियो त भन्दा इन्डो वेस्टबाट यो मुलुकले निकास पाउँदैन। अब चाहिँ मतलब के भने सुगौली सन्धि जुन एउटा चाहिँ मतलबदेखि यता जुन विरासत लिएर बसेको अहिलेका इन्डियनहरू छन्, जति पनि चाहिँ मतलब इन्डियन राजनीति छ 70 वर्षको जुन चाहिँ 1947 यताको यो नेतृत्वले हामीलाई चाहिँ इस्ट इन्डिया कम्पनीकै पाराले हेर्छ, त्यसो हुँदा हामी स्ट्यान्डमा बस्नुपर्छ भन्ने मान्यतामा यिनी उभिएको देखिन्छ। यो कोण अति उपयुक्त कोण हो, तर यसमा उनलाई सहयोग गर्ने पक्ष जनता पक्ष उनको सहयोगीमा छन्, तर उनकै विरुद्धको चाहिँ जस्तो असली उहाँबाट चाहिँ जेएनयुमा ट्रिट गरेर पठाइएका चाहिँ बाबुराम भट्टराई, प्रचण्ड, रामबहादुर थापा, बादल लगायतका मान्छेहरू चाहिँ उनको विपक्षमा अहिले छन्। किन भन्दा उनीहरू त खेताला हुन्, नेपाल डेस्ट्रोय गर्न अब तिनीहरूले भनेकै छन्। उहाँ चाहिँ मलाई भिडियो नै छ प्रष्ट, भिडियोले क्लियरै गरेको छ। के त भन्दा तपाईँको के त भन्दाखेरि नेपालको राज संस्था अनादिकालदेखि चलेको नेपालको राज संस्था डेस्ट्रोय गर्ने र नेपाली सेनालाई प्रजातान्त्रिकरण गर्ने, यो यसमा चाहिँ मलाई तपाईँको हामी आन्दोलन गर्छौँ यो विषयमा भन्दाखेरि हामी सहयोग गर्छौँ भनेर यिनीहरूले बन्ड गरेर कागज गरेर त्यस पछाडि चाहिँ मलाई यो मुलुकमा तपाईँको यो जनयुद्धको स्थापना सुरु गरेको चाहिँ मलाई प्रमाण भिडियोले प्रष्ट बोल्छ। त्यसैले गर्दा यी स्पष्ट खेताला हुन्। यी खेतालाबाट चाहिँ मलाई के त भन्दा केपी ओलीलाई सहयोग हुँदैन। र म केपी ओलीलाई के भन्छु भनेदेखि तपाईँ अब नास्तिकबाट आस्तिकमा आउनुभयो, तपाईँलाई स्वागत, किनभने मुलुकलाई चिन्नुभयो, ऋषिहरूलाई चिन्नुभयो, यो धरतीलाई चिन्नुभयो। अब तपाईँ चाहिँ आफ्नो कार्यकारी प्रमुखको हैसियत देखाउनुहोस्। किन भन्दा यी जति पनि तपाईँको पार्टी बेसमा जस्ता नेताहरू लिएर बस्नु भएको छ, तपाईँलाई जहिले अवरोध आइरह्यो, तपाईँले चाहिँ मलाई के त भन्दाखेरि आफ्नो कार्यकारी प्रमुखको हैसियत देखाएर आफू अगाडि बढ्नुहोस्। किन तपाईँ
त्यही भएर पनि प्रचण्डलाई चाहिँ खेद्नुपर्छ, लखेट्नुपर्छ भनेर अन्तर्वार्ता दिनुभएको हो तपाईँले।
प्रचण्डलाई खेद्नुपर्छ, प्रचण्डलाई खेद्नु होइन, खड्गप्रसाद ओली यो देशको 3 करोड नेपालीको चाहिँ एउटा आस्थाको केन्द्र हो अहिले। उसले चाहिँ मलाई यो मुलुकलाई सञ्चालन गर्नुपर्छ, यो मुलुकलाई चाहिँ मलाई के त दिशा दिनुपर्छ र भावी पिँढीलाई चाहिँ एउटा मार्गदर्शन गर्नुपर्छ। यो जिम्मा सबै खड्गप्रसाद ओलीबाट हुन्छ। अब उसले मलाई चाहिँ मलाई के त भने आफै खड्गप्रसाद ओलीले भनेका छन्, मैले चाहिँ मलाई शत्रु खोज्दा अन्त कहीँ जानु परेन, मेरै पार्टीभित्र भयो उनीहरूले भनेका छन्। अब उनको आसपासमा चाहिँ मलाई के त भन्दाखेरि यो फेभिकल लगाएर बसेका, नेकपा भएर बसेका जति पनि मन्त्रीहरू छन् भ्रष्टाचारमा दुङदुङ गनाएका छन्। अब यो पेरिफेरीमा यसरी बस्नु र यसरी राज्य सत्ता सञ्चालन गर्नुभन्दा, यसरी गनाएर बस्नुभन्दा निकास त दिनुपर्छ कार्यकारी प्रमुखले। कि त जानु पर्यो मध्यावधिमा, कि त जाने मलाई तपाईँको चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ एक्सनमा गएर आफ्नो के त भन्छ जेलमा हाल्नु पर्यो। त्यो गर्न सकेन भने त्यो कार्यकारी प्रमुख भएर बसेको औचित्य के
देशलाई भड्खालोमा हाल्ने दिशातर्फ उन्मुख भए केपी ओली, अब संसद विघटन गर्ने दिशातर्फ गए भन्ने कुराहरू भित्रभित्र कता कता भुसको आगो जस्तै सल्किरहेको छ नि।
होइन। यो चाहिँ मतलब के त भन्दा विरोध को पनि एउटा सीमा हुन्छ, कुनै पनि कुराको लक्ष्मण रेखा हुन्छ। लक्ष्मण रेखा पार गरेपछि त्यसको अर्थ हुँदैन।
अब हिजो जनताले के त भन्दाखेरि हामीलाई बहुमत नभएर अस्थिर भयो मुलुक, हामीलाई बहुमत देऊ भन्दा जनताले बहुमत दिए। अब त्यो बहुमत प्राप्त भइसकेपछि अब यो भागबन्डाको लडाइँ छ। अब यहाँ के छ भन्नुहुन्छ भने
यो बहुमत नेपाललाई नफाप्ने नै हो भने
नफापेल्नु भन्दा पनि यहाँ कुरा के हो भन्नुहुन्छ भने सबैभन्दा बढी तपाईँको युद्धकालीन अवस्थादेखि लिएर अहिलेसम्म जति पनि अपराधहरू छन्, फटाइहरू छन्, लुटखसोटका सारा कुराहरू छन्, युद्ध ताकाका जने मतलब मुद्दाहरू छन्, यी सबै जने मतलब अहिले पेन्डिङ तामेलीमा बसेको अवस्था छ, बुझ्नुभयो नि, प्रचण्डको नामको। त्यसैले अख्तियार र सर्वोच्चको जने मतलब के त भन्दाखेरि त्यहाँको पावर चाहिँ आफू लिन चाहन्छन्। त्यो खड्गप्रसाद ओलीले दिन मान्दैन, किन भन्दा ऊ त कार्यकारी प्रमुख भए र मलाई कहिल्यै छडी पो लाउने हो कि मिलाएर भन्ने हिसाब किताबमा उनी त्रसित मुद्रामा गएर यो जने मलाई आवाजहरू उठाएको हुनुपर्छ। अब त्यस्तै माधव कुमार नेपालजीको पनि बालुवाटार काण्ड, बालुवाटारको जग्गा काण्डको चाहिँ मतलब पहिलो लेख्ने मान्छे नै उनी हुन्, त्यसैले दोषी छन्।
उनी पनि त्रसित छन्, त्रसितै छन् नि अहिले।
त्यसैले गर्दा उनी पनि त्यसरी त्रसित भएको हुनुपर्छ र यी कारणले गर्दा यिनको विरोध भएको हो मलाई लाग्छ। त्यसैले गर्दा खड्गप्रसाद ओलीले कार्यकारी प्रमुख भएर अब यो सबै जानकारी याद भइसकेपछि र आफ्नो चाहिँ विरोधमा यसरी आवाजहरू खालि खुट्टा तान्ने मात्रै काम यदि हुन्छ भनेदेखि यसलाई मैले देखाएर जानुपर्छ भन्ने हिसाब किताबमा मैले निर्णय गर्न अब जरुरी भइसक्यो। किन भइसक्यो भन्दा अब उहाँका छ छवटा कित्ती हाल्नु भएको छ पेटमा,
चारवटा
अब त पहिले बुहारीको हाल्नुभयो, त्यस पछाडि चाहिँ भान्जीको हाल्नुभयो, उहाँका छँदै थिए गरेर छवटा भए। अब कित्तीका भारी छन् भुँडीभरि, बाँच्नु कति छ, बुझ्नु भएन कि। अब चाहिँ मलाई के त भन्दा यस्तो परिस्थितिमा मुलुकलाई भावी पिँढीलाई निकास दिनलाई त उहाँले त नि जिम्मेवार उहाँले लिनुभएको छ, उहाँले दिनु पर्यो नि त। जिम्मेवारी कसरी दिने त? यही दलदलमा यही पेरिफेरीबाट निकास निस्किँदैन। त्यसैले निकासको निमित्त मुलुक र भावी पिँढीको लागि निकासको निमित्त अब हेर्नुहोस् कोरोनाको कर छ, मान्छेको बेहाल छ, तपाईँको घरबाट बाहिर निस्किने अवस्था छैन, रोजीरोटी छैन, खानपिन मान्छेलाई मान्छे कसरी खाने कसरी जिउने यो अवस्थामा छ मान्छे नागरिकहरू। अब विदेशबाट त्यसरी नै बेहाल भएर चाहिँ मान्छे पसेका छन्। यस्तो अवस्थामा मलाई कुर्सी दे, मलाई सत्ता दे, कि प्रधानमन्त्री छोड, कि चाहिँ मलाई अध्यक्ष छोड। अध्यक्ष त्यसै भएको हो र मित्र, अध्यक्ष उसको पार्टीको सङ्गठनबाट निर्वाचित भएर भएको होइन। अब प्रधानमन्त्री तपाईँको उहाँहरूले नै चाहिँ निर्वाचित गरेको प्रधानमन्त्री होइन। अब त्यस पछाडि उहाँहरूले जुन सम्झौता गर्नुभयो, सहमति गर्नुभयो, 2.5 वर्षको गर्नुभएको थियो, त्यस पछाडि फेरि मङ्सिरमा चाहिँ उहाँले अर्को सहमति गर्नुभयो, तपाईँ पुरै कार्यकाल 5 वर्ष खानु भनेर भनेपछि अब यो बिचमा आएर यो अवस्थालाई हेर्नुपर्नेमा यतातिर लाग्नुले के देखाउँछ भन्दा यी द्रव्य पिचास रहेछन्, यी सत्ताका जाने मतलब भोका रहेछन्, यी जनता र राष्ट्र र राष्ट्र मुलुकप्रति चाहिँ जिम्मेवार रहेनछन्, यिनीहरूका मालिकहरू नै रहेछन्। त्यसैले गर्दा आउँदै यो वितण्डा मचाएका रहेछन् भन्ने कुरो देखिन्छ।
जस्तो अहिले अर्को एउटा हल्ला के चलिरहेको छ भने 96 करोड भारू बोकेर चाहिँ रका एजेन्टहरू भनौँ न, खुफिया संयन्त्रका भारतीयहरू चाहिँ नेपाल प्रवेश गरेका छन्, डाँडा डाँडामा पार्टी गरेका छन्, पार्टी फुटाए पछाडि कस्तो हुन्छ, पार्टी जुट्दा कस्तो हुन्छ भन्ने रिहर्सल गर्नेतिर लागेका छन् भन्ने हल्ला आएको छ। अब प्रधानमन्त्री ओलीसँग प्रतिशोध लिनकै लागि प्रधानमन्त्रीलाई चाहिँ भारतले हटाउन खोजेको हो कि उसको अरू पनि इन्ट्रेस्टहरू चाहिँ त्यसमा मिसिँदै आउँछ?
यो यस्तो भएको तपाईँलाई प्रश्न भन्छु, बीजेपी हुन त इस्ट इन्डिया कम्पनीले बीजेपी जन्माएको हो हेर्नुहोस्, अब त्यहाँ चाहिँ आरएसएस जन्माएको इस्ट इन्डिया कम्पनीले हो र हिन्दू र मुस्लिमलाई लडाउन, मुस्लिम
सिआइएले भनौँ न, इस्ट इन्डिया कम्पनी त अब सकिसक्यो,
लडाउनलाई चाहिँ त्यो उ गरिरहेको थियो। तर अब उसको के थियो त भन्नुहुन्छ भने बीजेपीको अथवा भाजपाको मूल मकसद भनेको राम, त्रेतायुगीन सभ्यता राम, किन त्यही सभ्यताबाट हामी अहिले जुन यो दक्षिण एसियामा जति पनि छौँ राम रावणको सभ्यतामा छौँ, श्रीलङ्कातिर रावण छन्।
त्यसैमा केपी ओलीले काउन्टर बोलिदिनु भयो।
अनि त्यसलाई चाहिँ मतलब के त भन्दाखेरि त्यसैका उसबाट तपाईँको इन्डियामा मोदीले राजनीति गरेका हुन्। बाबरी मस्जिद भत्काएर राम जन्मभूमिको चाहिँ इस्युलाई लिएर लालकृष्ण आडवाणीले त्यही रथयात्रा गरे, त्यो त्यसरी नै राजनीति गरेका हुन् र त्यही उसबाट त्यही उनीहरूको प्लेटफर्म त्यो हो। अब त्यो प्लेटफर्मलाई नै काउन्टर दिएर केपी ओलीले के भन्यो भने राम त यहाँ पो जन्मिया त, अब उहाँ शिलान्यास भइरहेछ, जस्तो यहाँ अब जनकपुरबाट चाहिँ हाम्रो सीताको मन्दिरबाट चाहिँ 5वटा चाँदीका इँटा के के माटो लिएर गएर राम तपेस न के भन्ने त्यहाँका पीठाधीश उहाँ पुगेका छन्। र त्यो अयोध्याको चाहिँ मतलब के त भन्दा शिलान्यास गर्ने बेला संजोगले झापाको बाहुन नाइको एकजना गौतम बाहुन तिनै परेछन् पुरै। हेर्नुहोस् संजोग कस्तो परेको हेर्नुहोस् न। अयोध्याको त्यो चाहिँ राम जानकीको त्यो चाहिँ गृह निर्माणको बारेमा पढाउने, मोदीलाई पढाउने इत्यादि गर्ने तिनै परेछन्। भनेपछि त्यो काउन्टर भयो। सोझो के भयो भन्नुहुन्छ भनेदेखि राम यहाँ जन्मिएका भन्ने बित्तिकै त के भयो त भन्दाखेरि बीजेपीका अहिलेका चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोझै मुटुमा बाण भयो।
त्यही त केपी ओली त तपाईँको दरिला देखिए कि लिम्पिया धुराको विषयमा पनि यो हाम्रो भूमि हो भनेर अहिलेसम्मका शासकहरूले बोल्न पनि सकेका थिएनन्। यो भनौँ न राष्ट्र प्रमुखकै हैसियतले राम नेपालमा जन्मेका भनेर रामायण त पहिला पनि थियो होला, रामायण त पहिला पनि पढियो होला होइन, तर राम नेपालमा जन्मेको भनेर बोल्न सक्ने कोही शासकहरूको हिम्मत देखिएन।
रामायण त अब त्रेतायुगी
तर केपी ओलीमा यो समय चाहिँ हिम्मत चाहिँ देखियो होइन।
होइन, यो यसरी भयो। किन भन्दाखेरि जसरी तपाईँको केपी ओलीमाथि हो, पहिले त केपी ओली पनि गए जनकपुरमा गएर तपाईँको के त राम जानकीको चाहिँ विवाह पञ्चमीमा त्यहाँ जाने मतलब विदा गर्न भनेर मोदीसँग सँगै टाँसिएर चाहिँ पन्जाबी ड्रेस लगाएर त्यहाँबाट सीतालाई चाहिँ विदा गर्न भनेर त्यहाँ सँगै बसेको 2 वर्ष अगाडि हामीले देखेका छौँ। त्यो नौटङ्की देख्यो। त्यस पछाडि यिनीहरूको दरार के आयो भन्दा अब नेपालको हिमवत खण्डलाई कसरी बचाउने भन्ने हिसाब किताबको उहाँबाट प्रेसर भयो, अर्थात् स्वार्थमा जाने मतलब अवरोध भयो, अनुकूल भएन। त्यो भएपछि मोदी र ओली बिचको टकराव भयो। यो टकराव के भयो त भन्दा टकराव ल्याउने महत्त्वपूर्ण कुरा के भइदियो भन्दा ओयुआर चाइना र जुन तपाईँको अहिले ग्लोबल पोलिटिक्सले चाहिँ यो टसल ल्यायो। ग्लोबल पोलिटिक्स के भइदियो संसारमा भन्नुहुन्छ भने नेटो गुट र बार्सा गुट सकिएको थियो, नेटो गुटले चाहिँ संसार हाँकेको थियो। नेटो गुटले चाहिँ मतलब के यहाँ चाहिँ एमसिसी छिराएर यहाँ चाहिँ मतलब चाइनालाई डेस्ट्रोय गर्नलाई सजिलो हुन्छ भन्ने उसले ख्वाब हेरेको थियो र त्यही हिसाब किताबमा चाहिँ उसले रोजेको मुस्ताङ, त्यहाँ हाम्रो चाहिँ मतलब के त भने 13 किलोमिटर र 3 किलोमिटर चाहिँ चौडा भएको, 13 किलोमिटर लम्बाइ भएको त्यहाँ चाहिँ युरेनियमको भण्डार छ। अब त्यो भण्डार उसले हेरेको, यो स्वार्थले आएको त्यो चाइनाले। अब चाइनाले काउन्टर ठ्याक्क ओबिआर ल्याएपछि के भयो त भन्दाखेरि अब खड्गप्रसाद ओलीले छिमेकी चाहिँ रोज्नुपर्छ भनेर छिमेकी रोजिदिए, चाइनालाई रोजिदिए। अब उनको जाने मतलब के वान बेल्ट वान रोडमा जाने मतलब समाहित भएर दस्तखत गरे। अब दस्तखत भइसकेपछि के भयो त भन्दा
अब भन्न त के भन्छन् भने नि, राजा वीरेन्द्रलाई पनि अमेरिकाले मुस्ताङमा चाहिँ हाम्रो एयरबेस बनाउनु पर्यो अथवा हाम्रो आर्मी बेस बनाउनु पर्यो भनेर नमाने पछाडि चाहिँ राजा वीरेन्द्रको हत्या गरियो भन्छन् नि।
त्यो त्यही हो नि त। के हो भने संसारमा के हो भने उसको दादागिरी छ नि त। अब तपाईँको संसारका जुनसुकै एयरपोर्टहरूमा डलर चलाउनुपर्छ, अरू नोट त्यो देशको नोट चल्दैन। यहीँ हाम्रै त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर सारा संसारको त्यो उसको अधीनमा छ। हवाई जति पनि जाने मतलब आकाश छ उसको उसमा छ। अब त्यस पछाडि तपाईँको के त भन्दाखेरि हर्मित जाने र मलक्का स्टेटको जाने जुन नाका छ जाने अन्तर्राष्ट्रिय नाका, त्यसको कन्ट्रोल उसका बेडाहरू दुईतिर राखेका छन्। संसारभरि उसले बेडा फिजाएर राखेको छ क्या। र ऊ के त भन्दा जुधाएर तपाईँको हतियार बेच्ने अमेरिकाको नीति त्यही हो। आज सिरियामा भएको घटना पनि त्यही हो, इराकमा भएको पनि त्यही हो। अब त्यहाँ इराकमा के अब तपाईँको दुनियाँभरको मिसाइलहरू छ भनेर चाहिँ त्यहाँ हानियो, आखिर अन्ततः त केही रहेनछ। भनेपछि के भने यो संसारमा जुन हिसाब किताबले नेटोको नेतृत्व गर्दै अमेरिकाले गरेको जुन फोहोरी खेलले गर्दा आज विश्व आतङ्कित बनेको परिस्थितिमा अब औद्योगिक दृष्टिकोणले अहिलेको जुन टेक्नोलोजीको दृष्टिकोणले संसारमा सबैभन्दा धेरै र मेटेरियलको उत्पादक चाइनाले चाहिँ के गरिदियो भन्दा इकोनोमिक चाहिँ मतलब पावर बढाएर गयो। यसलाई काउन्टर दिनुको लागि उसले यहाँनिर स्थापित गर्न खोजेको र यो यसले काउन्टर दिन आउँदैछ भनेर चाइनाले चाहिँ मतलब वान बेल्ट वान रोड ल्याइदियो। वान बेल्ट वान रोड अन्तर्गत लुम्बिनीसम्म जुन रेलमार्ग लाने उसको नीति छ, त्यो नीति अन्तर्गत गर्दा हुँदै के देखियो भन्नुहुन्छ भने यो त छिमेकी चाहिँ बैरी बनाउनु हुँदैन, बरु टाढाको बैरी भए हुन्छ भन्ने हिसाब किताबबाट खड्गप्रसाद ओली गएको अनुभूति हुन्छ मलाई जहाँसम्म लाग्छ। र चाइनामा पसो, चाइनामा पसो, चाइनामा पसो भनेर इन्डियाले त्यतै ठेलेको ठेले ठेलेको ठेले गर्दा अब अहिले के भयो भन्दा ल अब चाइनामा पसो भन्ने भएपछि अब चिनिया राजदूत पनि कहिले राष्ट्रपति भेट्ने, कहिले खड्गप्रसाद ओलीलाई भेट्ने, कहिले चाहिँ मतलब तपाईँको प्रचण्डलाई भेट्ने, कहिले माधव नेपाललाई भेट्ने, यिनीहरूलाई चाहिँ मतलब के त भन्दा सोल्युसनको काम गर्ने, अर्थात् फेभिकलको काम गर्ने गरिराखेका छन् चाइनिज।
चाइनिज सोलुसन। अब के टिक्ला त यो चाइनिज सोलुसनले यो नेकपा पार्टी फुट्नबाट पछि हट्ला त?
अब मलाई लाग्छ हेर्नुहोस्, त्यो पार्टीले गर्ने निर्णय हो, तर
पार्टीको निर्णय त रहँदै रहेन नि, नेताहरू सबै विभाजित भइसके।
हाम्रो चाहिँ आम जनताको र हाम्रो बाहिरी बस्ने मान्छेहरूको दृष्टिकोणले के देखिन्छ भने अब यो चाइनिज फेभिकल लगाएर, इन्डियन फेभिकल लगाएर यो देशमा चाहिँ यस्तो न्याय मारेर जनताको बेहाल गर्नुभन्दा आफ्नो बाटो आफूले लिनु, निर्णायक उसमा पुग्नु र यो मुलुकलाई निकास दिनु। र यो निकास दिने काम अरूबाट हुँदैन, कार्यकारी प्रमुखबाटै हुन्छ। त्यसैले म के भन्छु भन्दा अझै पनि भन्छु, प्रायः मैले भन्ने यही नै गरिरहेको छु, प्रधानमन्त्री खड्गप्रसाद ओलीले यो मुलुकलाई निकास दिनुपर्छ र भावी पिँढीलाई उनीहरूको भविष्यको निमित्त दिशा दिनुपर्छ। त्यो दिए भने उनी स्वर्ण अक्षरले लेखिनेछन् इतिहासमा। र उनले अब चाहिँ गर्नु पनि केही छैन, छोरा पनि छैन, छोरी पनि छैन, त्यति काम गरेर चाहिँ जानु उपयुक्त हुन्छ भन्ने मेरो ठम्याइ हो र मेरो सुझाव।
हस्, धन्यवाद दिन चाहन्छु समय सान्दर्भिक बहसको लागि।
धन्यवाद।